जनआस्था साप्ताहिकका सम्पादक तथा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ शालिग्राम मृत्यु प्रकरणको शंकाको घेराउमा परेका छन्। यो भिडियो पुरा हेर्नुहोस्। शालिग्राम पुडासैनीले आत्महत्या गर्नु पूर्वको भिडियो रेकर्ड जनआस्था साप्ताहिकका सम्पादक तथा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले सार्वजनिक गरेका थिए। उनले यो भिडियो सार्वजनिक गरेको भोलिपल्टै प्रहरीले आत्महत्या दुरुत्साहनमा न्युज 24 का पत्रकार रवि लामिछाने, युवराज कँडेल र नर्स अस्मिता कार्कीलाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरूलाई आत्महत्या दुरुत्साहनमा मुद्दा चलायो। तर चितवन जिल्ला अदालतले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दामा पत्रकार रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई लगाएको आरोप र तथ्यलाई अस्वीकार गरेको छ। पुडासैनीको आत्महत्या सम्बन्धमा अदालत केही प्रश्न समेत उठाएको छ, जुन प्रश्न किशोर श्रेष्ठको लागि उठाएको हो। भिडियो सार्वजनिक श्रेष्ठले गरेका अवस्थामा रविसँग पुरानो रिसिभी, अदालतले भिडियो खिच्ने समयमा दोस्रो व्यक्ति पनि छन् भनेर किटानी गर्नुले शंकाको सुई किशोर श्रेष्ठतिर पनि सोधिएको छ। श्रेष्ठले अदालतले उठान गरेको कतिपय प्रश्नको उत्तर दिनै पर्छ। अदालतले श्रेष्ठमाथि यस्तो प्रश्न उठाएको छ, हेर्नुहोस्। प्रश्न नम्बर 1, पुडासैनीलाई कसैले मारेर झुन्ड्याएको भन्ने प्रचार र चर्चा थियो, तर अदालतले पोस्टमार्टम रिपोर्टका आधारमा पुडासैनीको मृत्यु आत्महत्या भएको हो भनेको छ। 2, पुडासैनीले मृत्युअघि रेकर्ड गरेको भिडियोमा भित्री वस्त्रमा देखिएको तर झुन्डिएको अवस्थामा टी-सर्ट र प्यान्टमा देखिएकाले मृत्युकालीन घोषणा र आत्महत्या गर्दाको अवस्था फरक देखिएको उल्लेख छ। 3, मृत्युअघि पुडासैनीले रेकर्ड गरेको भिडियोको अन्त्यमा बुबा, आमा र पत्नीसँग माफी माग्दा हात जोडेको अवस्थाले भिडियो रेकर्ड पुडासैनी आफैले गरेको भन्ने कुरा अदालतले विश्वास गरेको छैन। भिडियो रेकर्ड हुँदा अरू कसैको सहयोग लिएको अवस्था देखिएको उल्लेख छ। 4, पुडासैनीको भिडियो रेकर्ड र आत्महत्या फरक फरक समयमा भएको देखियो। यदि घोषणा लगत्तै आत्महत्या गरेको अवस्थामा भिडियो रेकर्ड गर्न सहयोग गर्ने अर्को व्यक्तिले आत्महत्या गर्न रोक्ने, बचाउने गुहार गर्न सक्ने अवस्था हुन्थ्यो, तर यी कुनै पनि कार्य नभएकाले भिडियो रेकर्ड लगत्तै आत्महत्या गरेको देखिएन भन्दै आदेशमा आत्महत्या दुरुत्साहनको दाबीलाई अस्वीकार गरेको छ। 5, मृतक रवि र युवराज पूर्व सहकर्मी भएको हिसाबले फोन सम्पर्क हुनु स्वाभाविक र कल डिटेललाई मात्र अवाञ्छित संवाद मान्न नसकिने भनी प्रहरीले पेश गरेको कल डिटेलको प्रमाणलाई अदालतले अस्वीकार गरेको छ। 6, घटना हुँदा अर्थात् पुडासैनीले आत्महत्या गरेको अवस्थामा आरोपित उपस्थित भएको देखिएन भनिएको छ। यसले आरोपित 3 जना बाहेक अरू नै कोही भिडियो रेकर्ड गर्ने समयमा उपस्थित थिए भन्ने कुरा पुष्टि हुन्छ। 7, मृत्युकालीन घोषणा लगत्तै आत्महत्या भएको हो भन्ने समयलाई प्रमाणको रूपमा लिन भिडियो। 7, मृत्यु। 8, मृतकको शरीरमा घाउचोट कसरी भयो भन्ने प्रहरी अनुसन्धानबाट नखुलेको भन्दै अदालतले अनुसन्धानमाथि प्रश्न उठाएको छ। 9, 2 महिना अघि अर्को टेलिभिजनमा काम गर्न थालेकाले पुडासैनीको आर्थिक परनिर्भरता र तनाव पनि आरोपितसँगै सम्बन्धित देखिएन भनेर तनाव दिएर आत्महत्या गर्न बाध्य पारेको प्रहरीको आरोपलाई अदालतले अस्वीकार गरेको छ। 10, मृतक पुडासैनीले भिडियो रेकर्डमा 2 महिना अघि मानसिक तथा शारीरिक तनाव दिने गरेको उल्लेख गरेका छन्। 2 महिना अघिको तनावले अहिले आत्महत्या गर्नु परेको भन्ने भनाई समय सान्दर्भिक देखिएन भनेर अदालतले पुडासैनीको रवि, युवराज र अस्मिताको तनावले आत्महत्या गरेको भन्ने भनाइलाई अस्वीकार गरेको छ। 11, अस्मिता कार्कीसँगको प्रेम सम्बन्ध न्युज 24 को सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा प्रसारण गरिदिने हुन् कि भन्ने भएको परिकल्पना गरी आत्महत्या गरेको हुन् भने मृत्युको कारण विवाहोत्तरको प्रेम सम्बन्ध र त्यसबाट सृजित तनावले पुडासैनीले सही रूपमा व्यवस्थापन गर्न नसकी उद्वेलित मनोदशा वा प्रत्यवार अर्थात् आरोपितका कार्य व्यवहार जिम्मेवार छ भन्ने अनुसन्धानबाट स्पष्ट नखुलेको भनी प्रहरीले लगाएको यो आरोप पनि अदालतले अस्वीकार गरेको छ।